जय मसीह। गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग मिडियामा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले आज एउटा नयाँ विषय पुग्न भन्दा टिक्न गाह्रो भन्ने विषयमा वचन लिएर आएको छु। र पवित्र बाइबलको यूहन्नाको पुस्तक 15 अध्यायको 5 पदमा प्रभु येशूले यसो भन्नुभयो। यस खण्डलाई म पढिदिन्छु र पवित्र बाइबलको यस खण्डमा यो प्रकारले लेखिएको छ, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो। यदि कोही ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँदछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, अङ्ग्रेजीमा एउटा कहावत छ, सगरमाथाको चुचुरामा पुग्न सकिन्छ, यानि पुग्न असम्भव छैन, सकिन्छ, तर त्यहाँ टिकिराख्नको लागि, त्यहाँ उभिराख्नको लागि चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ अङ्ग्रेजीमा एउटा कहावत छ। र सगरमाथाको चुचुरामा पुग्नको लागि पनि कति परिश्रम, कति गाह्रो कुरा त निश्चय नै छ, तर त्यसको जो चुचुरा छ त्यो चुचुरामा टिकिराख्नको लागि चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ त्यहाँ चढ्ने मानिसहरूको पनि त्यो भनाइ छ। हाम्रो इसाई समुदायबाट उषा विष्ट बहिनीसँग मेरो एक दिन कुराहरू भइरहेको थियो। उहाँसँग कुराहरू भइराख्दाखेरि उहाँले भनिराख्नु भएको थियो कि कसरी त्यो चुचुरामा पुग्नको लागि उहाँहरूले परिश्रम गर्न पर्यो र कति जोखिमहरू उहाँले भोग्न पर्यो। तर जब चुचुरामा पुग्नुभयो, त्यहाँ फोटो खिच्नको लागि पनि उहाँहरूलाई गाह्रो थियो, किनकि त्यो चुचुरामा चाहिँ एकदमै जोडको हावा चल्दो रहेछ, एकदमै गाह्रो हुँदो रहेछ। उहाँले चाहिँ गुड न्युज एफएमको ब्यानरलाई समातेर सगरमाथाको चुचुरामा उहाँले फोटो खिचाएर हामीलाई त्यो फोटो पनि दिनुभयो। र उहाँले भन्दै हुनुहुन्थ्यो कि त्यो फोटो खिच्नको लागि पनि कति गाह्रो भयो, कारण त्यहाँ कस्तो साह्रो हावा चल्दो रहेछ भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। नभन्दै अङ्ग्रेजीमै अर्को कहावत छ कि डाँडाको चुचुरामा कडा हावा बहन्छ भनेर चाहिँ भनिएको छ भने यहाँ अघि मैले पहिलो कहावतको कुरा तपाईँहरूलाई गरेँ कि चुचुरामा पुग्नभन्दा त्यहाँ टिक्न गाह्रो हुन्छ भनेको कुराहरू पनि मैले त्यो कहावतबाट बताएको छु। र यो कुराहरू हाम्रो जिन्दगीसँग पनि मिल्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। जसरी हामीले ख्रिस्ट येशूको विषयमा सुसमाचार सुनेर प्रभु येशू मुक्तिदाता परमेश्वर कसरी क्रुसमा टाँगिनुभयो र उहाँको रगतबाट हाम्रो पाप क्षमा छ भनेर विश्वास गर्नको लागि सजिलो छ र ती कुराहरू मानिलिनको लागि सजिलो छ, तर त्यो पछि जो जीवन लिएर जानु पर्दछ यानि जाँदछौँ, त्यो अवस्थामा चाहिँ एक मानिसले जिन्दगी लिएर जान गाह्रो हुँदछ। र यही कुरासँग पुग्न भन्दा टिक्न गाह्रो छ भन्ने कुरा मिल्न जाँदछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस्तै गरेर पहिलो शमूएलको पुस्तकलाई तपाईँले अध्ययन गर्नुभएको खण्डमा तपाईँले यी कुराहरू थाहा गर्नुहुन्छ। साउल नम्र हुनुहुँदाखेरि परमप्रभु परमेश्वरले शमूएल अगमवक्ता मार्फत उहाँलाई इजरायलको राजा अभिषेक गर्नुभयो। इजरायलको राजा पदमा उहाँ छानिनुभयो, त्यो चुचुरामा उहाँ पुग्नुभयो। तर तपाईँले पहिलो शमूएलको पुस्तक 15 अध्यायलाई पढ्नु भएको खण्डमा तपाईँले यो कुरा स्पष्ट बुझ्नुहुन्छ कि साउलले परमप्रभु परमेश्वरको आज्ञा उल्लङ्घन गर्नुभयो। त्यो पछि शमूएल अगमवक्ता मार्फत परमप्रभु परमेश्वरले साउललाई चुनौतीहरू दिन सुरु गर्नुभयो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो कुराहरू थाहा गर्दछौँ त्यो खण्डलाई पढ्दाखेरि कि साउललाई त्यो चुचुराको पद यानि इजरायलको राजा पदमा पुग्नको लागि नम्रताको कारणले गर्दा उहाँ त्यस ठाउँमा पुग्न भयो। तर साउल त्यो चुचुरामा टिकिराख्नको लागि साउललाई गाह्रो भयो। त्यही कारणले गर्दाखेरि यहाँ शमूएल अगमवक्ता आउनु भएर उहाँलाई स्पष्ट गर्नुभयो पहिलो शमूएलको पुस्तक 15 अध्यायमा, तपाईँ नम्र हुनुहुँदाखेरि परमप्रभु परमेश्वरले इजरायलको राजामा तपाईँलाई नियुक्ति गर्नुभयो, तर अहिले तपाईँ घमण्डी हुनुभयो, अनआज्ञाकारी हुनुभयो, त्यसले गर्दाखेरि अब त्यो पदबाट उहाँले तपाईँलाई हटाउँदै हुनुहुन्छ भनिकन शमूएल अगमवक्ताले साउल राजालाई यो प्रकारले चुनौती दिनुभयो।
र यहाँ साउललाई त्यो पदमा पुग्नको लागि त्यति गाह्रो भएन, तर त्यो पदमा टिकिराख्नको लागि गाह्रो भयो। भने जस्तै उदाहरणको लागि एकजना जवान युवक हुनुहुँदो रहेछ, ह्यान्डसम हुनुहुँदो रहेछ। राजाको छोरी राजकुमारीले त्यो केटालाई हेरेर अकस्मात मन पराउनु भएछ र त्यो केटासँग बिहा नगरी चाहिँ म सक्दै सक्दिनँ भनेर चाहिँ बुवा आमासँग, राजा रानीसँग त्यो राजकुमारीले अनुरोध गरे पछाडि राजा रानीले पनि त्यो केटासँग आफ्नी छोरीको विवाह गरिदिनु भएछ। तर त्यो केटाको सबै साथी मित्रहरूले त भनेछ, यार तपाईँले त राजाको छोरीसँग बिहा गर्न सक्नुभयो, तपाईँ त कस्तो लकी भनेर चाहिँ यो प्रकारले त्यो केटालाई निकै प्रशंसा गरेछन्। तर त्यो केटाले बिहा गरेको एक महिनापछि त यो कुरा थाहा गर्न उसले सुरु गरेछ कि उसले बिहा गरेको जो राजकुमारी हुनुहुन्छ उसले त लिपस्टिक नै 5000 वाला लगाउनु हुँदो रहेछ, उहाँले त पाउडर नै उहाँले त 20,000 वाला पाउडर लगाउनु हुँदो रहेछ, उहाँले त जुत्ता चप्पल नै 15,000 भन्दा माथिको जुत्ता चप्पल छानेर लगाउनु हुँदो रहेछ। अब त्यो राजकुमारीसँग बिहा गर्नको लागि त त्यो युवकलाई गाह्रो भएन, तर राजकुमारीसँग बिहा गरेर अब टिकिराख्न चाहिँ त्यो युवकलाई गाह्रो हुन पुग्यो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, भने जस्तै हामीले कुनै पनि पदमा, कुनै पनि प्रकारको बिजनेसको फिल्डमा, कुनै पनि प्रकारको आशिषको त्यो अवस्थाहरूमा तपाईँ पुग्न सक्नुहोला, तर तपाईँले यो कुरा बिर्सनु हुँदैन, त्यो ठाउँमा पुग्नु नै अन्तिम गन्तव्य होइन, तर त्यो ठाउँमा तपाईँ टिकिराख्न सक्नु चाहिँ त्यो तपाईँको खुबीको कुरा हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, र पवित्र बाइबलले हामीलाई यो स्पष्ट बताएको छ कि त्यहाँ पुग्न बरु सजिलो छ, तर टिकिराख्न गाह्रो हुँदछ। र तपाईँले आफ्नो व्यक्तिगत जीवन, पारिवारिक जीवन, यानि तपाईँको जो दैनिकका जीवनहरू, पढाइहरू, यानि जुन क्लासमा पुग्नु भएको छ, यानि जुन श्रेणीमा तपाईँ उत्तीर्ण भएर पुग्नु भएको छ, यानि जुन जग्गामा तपाईँ त्यो पदहरूमा पुग्नु भएको छ, त्यो पुग्न एउटा कुरा छ, तर त्यो पदमा टिकिराख्न चाहिँ फेरि अर्को कुरा हो भनेर चाहिँ बाइबलले यो स्पष्ट गर्दछ। त्यसले गर्दाखेरि हामी कुनै पनि जग्गामा, कुनै पनि समयमा, कुनै पनि कुराहरूमा पदोन्नति भएर त्यो पदमा हामी पुग्न सक्दछौँ, तर तपाईँ र मेरो खुबी चाहिँ त्यो समय जाँचिन्दछ कि त्यो पदमा हामी टिकिराख्न सक्छौँ कि सक्दैनौँ। यो चाहिँ महत्त्वपूर्ण कुरा हो भनिकन बाइबलले बताउँदछ। जब तपाईँ त्यो पदमा टिकिराख्नु भयो, तपाईँको योग्यताले त्यो पदमा टिकिराख्ने तपाईँलाई बनाएको खण्डमा त्यसपछि चाहिँ मानिसहरूले तपाईँलाई विश्वास गर्न सुरु गर्दछन्। र त्यही प्रकारको जीवन हामीले लिएर जानुपर्छ, टिकिराख्ने खालको जीवन लिएर जानुपर्छ भनिकन बाइबलले स्पष्ट गरेको हो। र म हाई स्कुलमा हुँदाखेरि एउटा सत्य घटना सम्बन्धी एकजना मेरो साथीले, नजिकको साथीले यो भन्नुहुन्थ्यो, काठमाडौँको एकजना नेपाली केटा नै हुनुहुँदो रहेछ। त्यतिखेर मोबाइलहरू, इन्टरनेटको जमाना थिएन, पेन पाल भन्ने चाहिँ चलन थियो र उहाँहरूले चिठी लेखालेख गरेर एकजना अमेरिकन युवतीसँग उहाँको प्रेम भएछ र चिठी चिठीमा उहाँले काठमाडौँ बोलाउनु भएछ। बोलाउनु भएपछि त्यो केटीलाई उहाँले होटेलमा राख्नु भएछ र त्यो केटीलाई उहाँले भन्नुभएको रहेछ, उहाँ चाहिँ एकदमै ठुलो बडाको छोरा हुनुहुन्छ, उहाँ एकदमै धनी मान्छे हुनुहुन्छ, तर बुवा आमाले उहाँको प्रेमलाई स्वीकार नगर्नु भएकोले गर्दा म तपाईँलाई घर देखाउन सक्दिनँ, त्यस कारणले गर्दा म पैसा तिरेर तपाईँलाई होटेलमै राख्छु भनेर चाहिँ यो प्रकारले त्यो केटाले गर्नुभएछ। तर त्यो केटा त एकदमै गरिब घरानाको छोरा हुनुहुँदो रहेछ र त्यो केटी मान्छे केही समय होटेलमा बसिसकेपछि यो केटा त दिनमा कति समय हराउनु हुँदो रहेछ र उसको अनुहार पनि अँध्यारो हुँदै गएको अवस्था रहेछ। त्यो केटीले उसको अनुहारमा अलिकति पिर परे जस्तो अनुभव गरिछिन् र एक दिन चाहिँ त्यो केटीले त्यो केटालाई पछ्याउँदै पछ्याउँदै आएको त एउटा झुप्रो घरमा त्यो केटा पसेछ। पसेर आमा चाहिँ दाउरामा भात पकाउँदै रहेछ, धुवै धुवा भएको कोठामा, र चाहिँ आमा र छोराको बाजाबाज पर्दै गरेको उहाँले देख्नु भएछ र उहाँ त्यहाँ ठ्याक्कै उभिएर के भएको मलाई अङ्ग्रेजीमा भनिदिनुहोस् भनेर चाहिँ भन्दाखेरि केटाले भनेछ, वास्तवमा म एकदमै गरिब घरानाको हुँ, तर तपाईँलाई मैले यसरी ढाँटेँ, मैले त तपाईँलाई होटेलमा राख्नको लागि आमाको गहनाहरूदेखि लिएर सबै बिक्री गरिसकेँ, एउटा सानो जग्गाको टुक्रालाई पनि अब बन्धकी राखौँ भनेर चाहिँ आमा र मेरो बिचमा डिस्कस परेको हो भनेर चाहिँ केटाले त्यसो भनेपछि त्यो केटीले त्यो केटालाई किन तपाईँले यसरी झुट बोल्नुभयो, यो त राम्रो भएन, झुटले जिन्दगी चल्दैन भनेर चाहिँ त्यो एउटा घर बनाइदिएछ त्यो केटीले। त्यो पछि त्यो केटासँग म तपाईँसँग बिहा गर्न सक्दिनँ, कारण तपाईँ त झुट बोल्नु हुँदो रहेछ भनेर चाहिँ त्यो केटी फर्केर गएछ। यहाँ मैले भन्न खोजेको कुरा चाहिँ यो हो प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, कि यो केटाले त्यो विदेशको एकजना साथी गर्लफ्रेन्ड बनाउन सफल त भयो, तर टिक्न सकेन, कारण उसले झुटमा उसले त्यो सम्बन्ध बनाउने कोसिसहरू गर्यो र कुनै पनि जग्गामा पुगेर त्यहीँ झुटैबाट त्यहाँ हामी टिक्न सक्दैनौँ। हामी कुनै पनि टाकुरामा पुगेर झुटबाट नभएर त्यहाँ पक्का सच्चाबाट मात्र त्यो ठाउँमा, त्यो पदमा, त्यो पढाइमा, यानि त्यो कुनै पनि सम्बन्धमा त्यहाँ टिक्ने भन्ने कुरा चाहिँ सत्यताले मात्र हामीलाई टिकाउन सक्दछ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र पुग्न भन्दा टिक्न गाह्रो छ भन्ने कुराहरू चाहिँ जिन्दगी हामीले टिकाउनको लागि हामीले जिन्दगीलाई कुनै पनि छलछामका कुराहरूबाट, आलस्यका कुराहरूबाट, यानि कुनै पनि झुक्काइका कुराहरूबाट यो प्रकारले माथि जान हामी खोज्न हुँदैन। तर हामी सत्यताबाट कुनै पनि टाकुरामा पुगेका छौँ भने हामी त्यहाँ टिक्न सक्दछौँ, किनकि सत्यताबाट गएका कुराहरूमा चाहिँ त्यो सामर्थ्य बन्दछ, त्यो अनुभव तपाईँसँग हुँदछ। तर जुन अनुभव तपाईँ र मैले गरेका छैनौँ त्यो व्यक्ति म हुँ भनेर चाहिँ हामीले त्यो प्रकारले टाकुरामा पुग्यौँ र त्यो हावाका चापहरूलाई हामीले सामना गर्ने कोसिसहरू गरिएको खण्डमा हामीलाई त्यो हावाले लडाउन सक्दछ। त्यस कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो टाकुरामा टिकाउने कुरा चाहिँ पवित्र बाइबलले सत्यता नै हो भनेर चाहिँ बताएको छ। र पवित्र बाइबलमा प्रभु येशूले यूहन्नाको पुस्तक 15 अध्यायमा दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हो भनेर चाहिँ त्यसरी भन्नुभयो। र जब दाखको बोट जमिनबाट माथि आउँदछ त्यो हाँगाभन्दा पहिला नै आएको हुँदछ र दाखको बोटले त्यहाँको चिसो पनि अनुभव गरेको हुन्छ, त्यहाँको हावालाई पनि अनुभव गरेको हुन्छ, त्यहाँ परेको पानीलाई पनि अनुभव गरेको हुन्छ, त्यहाँको तापक्रमलाई लगायत सबै प्रकारका कुराहरूलाई दाखको बोटले अनुभव गरिसकेको हुन्छ र हाँगा चाहिँ पछि आएको हुँदछ। तर हाँगाले दाखको बोट जान्दैन कि दाखको बोट ठिक छैन कि भन्ने नसम्झिएर हाँगाले चाहिँ जुन बोटमा म अडिरहेको छु यो बोट पक्कै अडिन लायकको नै छ भनेर चाहिँ यो प्रकारको सोचमा त्यो हाँगा दाखको बोटमा मजाले रहिरहेको खण्डमा यो बोटको सबै खानेकुराहरू, यो बोटबाट आउने सबै पानी सप्लाईहरू, यो बोटबाट हुने सबै कुराहरूदेखि लिएर साथै यो हाँगालाई थाम्ने सामर्थ्यदेखि लिएर यी सबै कुराहरू चाहिँ दाखको बोटले गर्दछ भनिकन यहाँ प्रभु येशूले यूहन्नाको पुस्तक 15 अध्यायमा भन्नुभएको हो। त्यसर्थ प्रिय ख्रिस्ट पारखी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ कुनै पनि जग्गामा जब जानुहुन्छ, त्यहाँ अध्ययनको सिलसिलामा होस्, कामको सिलसिलामा होस्, व्यापारको सिलसिलामा होस्, जो व्यक्ति त्यस ठाउँमा एउटा दागको बोट जस्तो पहिला नै त्यो व्यक्ति खडा भएको व्यक्ति हुनुहुन्छ भने त्यो व्यक्तिभन्दा तपाईँ जान्ने नहुनुहोस्। त्यो बोटभन्दा तपाईँले चाहिँ म जान्दछु, म यो प्रकारले गरेर लान्छु भनेर चाहिँ नभन्नुहोस्। तपाईँ त्यो बोटमा नै रहिदिनुहोस्। जसले गर्दाखेरि यहाँ प्रभु येशूले यूहन्नाको पुस्तक 15 अध्यायमा भन्नुभए जस्तो नै, तिमीहरू ममा रह्यौ भने म तिमीहरूमा रहनेछु भनेर चाहिँ भन्नुभए जस्तो नै तपाईँ त्यो जग्गामा गइकन पहिल्यैदेखि चलेको अवस्था यो प्रकारको रहेछ, त्यसले गर्दाखेरि म त्यो ठाउँमा यो प्रकारले खडा हुनुपर्दछ, एउटा हाँगा स्वरूप खडा हुनुपर्दछ, त्यो पछि ममा फल फल्न सुरु गर्दछ भनिकन चाहिँ तपाईँ त्यो यथार्थमा खडा हुनुभएको खण्डमा फेरि त्यहाँ फल फलाउनको लागि सजिलो हुँदछ। यो दागको बोट त तल जमिनबाट नै आएको हुँदछ, हाँगा त माथि टाकुरातिर चुचुरातिर लाग्ने हुँदछ। यो दागको बोटको जो हाँगाहरू छ त्यो हाँगाले त जमिनको अनुभव गरेको हुँदैन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, भने जस्तो नै तपाईँ र म जुनसुकै पेसामा जहाँ जहाँ गएर सिक्न जाँदछौँ, यानि काम गर्न जाँदछौँ, यानि पढ्न जाँदछौँ, त्यो समयमा त्यहाँका सिनियर व्यक्तिबाट म सिक्छु, त्यहाँका सिनियर व्यक्तिले भनेको म मान्छु भनिकन हामी गयौँ भने त्यो दागको बोटमा हाँगा रहेको हुँदछ भनेर चाहिँ बाइबलले बताएको हो। र त्यो अवस्थामा फेरि त्यो टाकुरामा टिक्न सजिलो छ। नभएदेखि जब हाँगाले म बोटभन्दा पनि ज्यादा जान्दछु भन्ने जस्तो गरिएको खण्डमा त्यहाँ जागिर, त्यहाँ पढाइ लेखाइ, त्यहाँ बिजनेस, त्यहाँ अन्य सबै नै प्रकारको पेसाहरू गुम्न पनि सक्दछ। र त्यही कुरालाई पुग्न भन्दा टिक्न गाह्रो हुँदछ भनेर चाहिँ भनिएको हो। कति प्रभुका छोराछोरीहरूले कुनै कुनै जग्गाहरूमा जानुभयो, त्यहाँ कामहरू गर्नुभयो, तर त्यहाँको जो हाकिमले यानि कलेजको यानि युनिभर्सिटीको प्रोफेसरहरूले भनेको उहाँहरूले मान्नु भएन। उहाँहरूले आफ्नै सुरले त्यहाँ आफ्नो तरिकाले त्यहाँ कामहरू यानि अध्ययनहरू लान कोसिस गर्नुभयो र त्यहाँ समस्या आयो। समस्या आएपछि उहाँहरूले भन्नुभयो, प्रार्थना गरिदिनुहोस्, मैले गरेको ठाउँमा त बडो अशान्ति छ, मैले पढ्दै गरेको युनिभर्सिटी कलेजमा बडो अशान्ति छ, कुरा मिल्दैन भनेर चाहिँ त्यो भन्ने गर्नुहुन्छ। तर यी कुराहरू सहजले लिएर जानको लागि चाहिँ हामी टाकुरामा पुगेपछि त्यहाँ टिक्नको लागि जान्नपर्छ। र टिक्नको लागि हामी पहिलो कुरा हामी सत्यतामा टाकुरा चढ्नुपर्छ। दोस्रो कुरा चाहिँ जो दागको बोट छ त्यसको हाँगा मात्रै बन्दिन हामी सक्नुपर्दछ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
हामीले कसरी कोरोना भाइरस फैलिने क्रमदेखि रोक्न मद्दत गर्न सक्छौँ? नियमित सेनिटाइजरले हात सफा गर्ने वा साबुन पानीले हात धुनुहोस्। साबुन पानीले नधुएको हातले आँखाहरू, नाक र मुख नछुनुहोस्। 6 फिट जति सामाजिक दूरी कायम राख्नुहोस्। हाँछ्यु गर्दा आफ्नो कुहिनो वा रुमालले छोप्नुहोस्। बाहिर जाँदा वा भिडमा अनिवार्य मास्क लगाउनुहोस्। यदि तपाईँलाई रुगाखोकी, ज्वरो वा सास फेर्न समस्या भएको छ भने तुरुन्तै नजिकैको स्वास्थ्य चौकीमा सम्पर्क गर्नुहोस्। गेतसमनी एयरपोर्ट चर्च, स्वास्थ्य विभाग। धन्यवाद।